ग्रहराज्यं प्रयच्छन्ति ग्रहराज्यमरन्ति च गहि व्याप्तमिदं सर्वं त्रैलोक्य सचराचरम। नमस्कार। ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै चोटाकोठा आँगन पिँढी यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल श्रावण 23 गते शुक्रबार, तदनुसार 8 अगस्त 2025 चतुर्दशी तिथि 20 घडी 21 पला उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। उत्तराषाढा नक्षत्र 24 घडी 1 पला उपरान्त श्रवण नक्षत्र प्रारम्भ हुनेछ। प्रीतियोग भरकरण आज बिहान सूर्योदय 5 बजेर 31 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 46 मिनटमा हुनेछ। आज शुक्रबार, चन्द्रमा मकर राशिमा। दर्शक महानुभाव, यो त भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको दिन यहाँको के कसरी बित्दैछ सम्पूर्ण जानकारी आजको राशिफलबाट। मेष राशि, व्यर्थैमा झै झगडाको सामना गर्नुपर्नेछ। आयमा कमी, विद्यामा बाधा हुनाले मनमा चिन्ता बढेर जाने देखिन्छ। दाजुभाइसँगको सम्बन्धमा खटपट आउनेछ। पारिवारिक कलहले गर्दा लामो समयदेखि गरिरहेको काममा समेत केही बाधा हुनाले मानसिक तनाव नबढ्ला भन्न सकिँदैन। वृष राशि, तरल पदार्थबाट राम्रै आम्दानी गर्न सकिनेछ। शत्रु पक्षबाट तपाईँकै जित हुने देखिन्छ। मातृ वात्सल्यता पाइने योग छ। साथीभाइको सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मिथुन राशि, अध्ययन अध्यापनमा सफलता प्राप्त गर्न सकिने योग छ। बोलीमा माधुर्यता छाउनेछ। श्रीमान श्रीमतीबीच केही माधुर्यता छाउनुका साथसाथै लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनमाल जोडिन सक्ने सम्भावना बढ्नुका साथसाथै मनमा उत्साह उमङ्ग बढेर जाने देखिन्छ। कर्कट राशि, आँखा सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। मान सम्मानमा आघात पुग्नेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर जानुका साथसाथै शारीरिक आलस्यता समेत बढेर जानेछ। पारिवारिक कलह बढ्नुका साथसाथै आजको दिनमा केही जग्गा जमिन सम्बन्धी वाद विवादको समेत सामना गर्नुपर्नेछ। सिंह राशि, चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। मातृ स्वास्थ्यमा कमी आउने योग छ। विश्वास गरेका साथीभाइबाट केही धोका पाइनाले मानसिक तनाव बढेर जाने देखिन्छ। कन्या राशि, पराक्रममा वृद्धि भएर जानेछ। आफन्तको सरसहयोगले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना बढेर गएको छ। आजको दिनमा साथीभाइसँग पनि रमाइलोमा समय व्यतीत गरिने योग छ। तुला राशि, अधुरा काम पुर्याउनुका साथै नयाँ काम पाइने योग छ। प्रेमी प्रेमिकाबीच माधुर्यता छाउनेछ। मुद्दा मामिलामा तपाईँकै जित हुने देखिन्छ। लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। वृश्चिक राशि, बोलीमा कठोरता आउनेछ। धनमाल हराउन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। सवारी साधनबाट जोगिनुपर्ने देखिन्छ। सञ्चित धनको नाश हुनुका साथसाथै साथीभाइबाट धोका पाइने योग छ। शैक्षिक क्षेत्रमा बाधा आउनाले मनमा चिन्ता बढ्नेछ। धनुराशि, बोलीको प्रभाव बढेर जानेछ। पुराना साथीभाइसँग भेटघाट हुनाले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउनेछन्। सामाजिक उत्तरदायित्व बढेर जानेछ। भोज भतेरमा सामेल हुनाले कार्यमा भएको लगनशीलता देखेर ठुला व्यक्तिले समेत प्रशंसा गर्न थाल्नेछन्। मकर राशि, झुट्टा आरोपको सामना गर्नुपर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। पारिवारिक कलह बढ्नुका साथसाथै गरिरहेको व्यापार व्यवसायबाट केही घाटा भएर जानेछ। आजको दिनमा परिवारमा वैमनस्यता आउनुका साथसाथै असमञ्जस्यता प्राप्त हुने योग छ। कुम्भ राशि, लामो समयदेखि चल्दै आएको विवादको अन्त भएर जानेछ। जग्गा जमिन सम्बन्धी कामबाट राम्रै आम्दानी गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व बढेर जानेछ। सामाजिक काममा गरिएको लगनशीलता र परिश्रमले सबैको प्यारो बनिनेछ। आय आर्जनमा समेत वृद्धि भएर जानेछ। अन्तमा मीन राशि, परिवारमा वैमनस्यता प्राप्त हुने देखिन्छ। राज्य पक्षबाट केही कष्टता प्राप्त हुने हुँदा सजगताका साथ अगाडि बढ्नुपर्ने योग छ। झुट्टा आरोपको सामना गर्नुपर्नेछ। अर्काले गरेका गल्तीको पनि आफूले सजाय भोग्नु पर्दा मनमा चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। हस् त दर्शक महानुभाव, यो भयो तपाईँहरूको लागि आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्दै राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस् त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि आज्ञा चाहन्छु। हस् त नमस्कार, शुभ प्रभात।